आज ट्रिप, हाम्रो फ्यामिली ट्रिप छ टिस्टा ब्यारेजमा।
म चाहिँ यहाँ उयो खाँदैछु, अमला खाँदै यहाँ जाँदैछु। अगाडिपट्टि ज्वाइँ बस्नु भएको छ। अटो, एउटा अटोमा हामी ठिक्कै भयो, जाँदैछौँ हामी। नरे नरे पानी पानी जानुपर्छ, गजलडुबा ब्यारेज पुगिहाल्छ। हामी कहाँ?
10 दिन बस्नु सक्छु।
हँ?
म त यहाँ 10 दिन बस्नु सक्छु बा। ए गाइस, ए 10 होइन, एक सालको लागि बस्नु सक्छु गाइस।
अन्त यतै बस्नु नि त कान्छा मेमेसँग। यतै। हामी गजलडुबा आइपुग्नु आँट्यौँ, त्योभन्दा अलिकति अगाडिको ब्रिज यो। हौ, आइपुग्यौँ है हामी। Welcome to Teesta barrage आइपुग्यौँ। अब भैयाले गाडी पार्किङ गर्दैछ। अब हामी झऱ्यौँ है। सबैजना हामी। कस्तो राम्रो वेदर भइरहेको छ, घाम टनटनी लागिरहेको रहेछ। आइपुग्यौँ, अब हामी घुम्दैछौँ। यतातिर अब जाने हामी एक चक्कर। कतातिर जानुभयो? ए, उता पो गयो। सबै पर पुगिसकेछ। लु पापा, यता हेरिदिनुहोस् बिस्तारै। हामी आइपुग्यौँ र एकदम हामीले यतातिरको नजाराहरू हेर्दैछौँ। एकदम पानी पनि यहाँ हेरिहाल्नुहोस्, यहाँ यस्तो छ। यहाँबाट अलिकति, हजुर?
पानी धेरै कम्ती रहेछ।
धेरै कम्ती भएछ हौ पहिले हेरेर। यो ब्रिजबाट चाहिँ उता डुवर्सहरू पनि जान्छ यो ब्रिजबाट है पापा? डुवर्स जान्छ होइन यताबाट? डुवर्सहरू जान्छ यहाँबाट, बाख्रीकोट के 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 भन्नेहरू। यो चाहिँ एकदमै ठुलो टिस्टा ब्यारेज हो। जति पनि माथिबाट के के बगेर आएको चाहिँ यहाँ चाहिँ अब जम्मा हुन्छ अरे। यहाँदेखि ओह्रालो चाहिँ अब छोड्यो भने मात्रै जाने होला, नत्र भने चाहिँ अब जाँदैन। त्यहाँदेखि उता चाहिँ अब मधेस भेटिहाल्यो नि, यहाँसम्म चाहिँ हिलसम्मको होला नि है, त्यस्तै त होला। सबै नै यहाँको एकदमै टिस्टाको एकदमै नजारा लिँदैछ, इन्जोय गर्दैछ। हेर्नुहोस् है, हाम्रो परिवारहरू यहाँनिर।
खै?
अब ऊ परसम्म जाउँ है। यहाँ पनि मजाको रमाइलाग्दो ठाउँ रहेछ यहाँनिर है। यहाँ दोकानहरू एकदमै नरिवल पानीहरू पनि बेच्दो रहेछ।
अहिले आउँदा यस्तो
हात चाहिँ किन छोड्नु खोजेको नानी? म त छोड्दिनँ नि त।
यता आऊ यता।
यहाँ पर्दैन, यहाँ समातेरै।
ए त्यति।
यो अँ यो त्यति दाँत पो गोटी अल्छन अमिलो खाएर।
अहिले खानुपर्छ ल।
खान्छ? खाल खान्छ, दिइहालौँ। खान्छ? यो नानीहरूले पुच्का खान्छ अरे। यहाँ भैयाले रेडी बनाउँदैछ, म त खाँदिनँ, केटाकेटीले खान्छ। हामी त खाना खायो आएको। तिमी खान्छौ? यहाँ खाँदैछ है मेरो साथीले पनि। ऊ मिठो रहेछ, दामी रहेछ हौ। ल
बोल्नै भएको छैन।
नानी, कस्तो मिठो रहेछ? अद्दु क्या मिठो रहेछ नानी। हातले एक्सन दिएन अन्त, किन बोल्नु? यी अम्बकको खाँदैछु म चाहिँ, यस्तो मनपर्छ हो। ए आधाको मात्रै हो भाबीजी? अँ भाबी, एक प्लेट आधा आधा अम्बकको हुन्छ? ए हो।
राम्रो।
दामी भाबीले दामी बनाए। एकछिन ल, टिप न अम्बकको पिरो छ नानी, नखातो।
के हो?
टेस्ट करके
अहिले खान्छ।
टेस्ट खै हो।
खाउ त चा
अगर अच्छा लगा तो मैं भी चखूंगी।
खाउ। दामी। अन्त मेरो पनि खिचिदेऊ यहाँ।
लाग्यो, छिटो जाउँ त।
समाते, भोक लाग्यो होला।
मलाई पनि खिचिदेऊ त।
यो चाहिँ तितिरी हो। खाएँ।
दामी है।
दामी।
मन परेन।
दामी नि। ल।
मन परेन अरे छोरीलाई।
हुन्छ दाजु, हामी चाहिँ बोटिङ गर्दैछौँ। यहाँ म चाहिँ डरले लुक लुक भएको थिएँ, साथीले गर्दा
गएको अब मैले जबरजस्ती लगेको।
म त काफारै छु त। जाँदैछौँ है, जाँदैछौँ।
ए बल्ल बल्ल गर्नु पऱ्यो। दाजुहरू कहाँ छ कसले है?
अगाडि बसिराखेको छ नातिनी र दाजु चाहिँ मेरो साथीको हस्बेन्ड।
दुईजना।
हामी चाहिँ पछाडि छौँ, जाँदैछौँ।
यो मुनि हेर्नु नि, अब कस्तो मजा मजाको हेर त यो मुनि।
के रहेछ
उयोहरू
झर्नु न म्याम, मुमा झर्नु न।
साह्रै उयो छैन रहेछ, गहिरो छैन रहेछ।
दलदले हुन्छ नि त्यो यो देखिने त्यो बसेको मात्रै हो, झार जङ्गल हिलोहरू बसेको दलदले हुन्छ नि त यो।
यहाँ?
त्यो एक्वेरियममा भित्र हाल्छ नि त्यस्तै खालको रहेछ।
त्यस्तै खालको है। यहाँ नानीहरू हेर्नु न, त्यहाँ नानीहरू।
मजा मजाको ऊ त नानीहरू मात्रै लिएर हेर।
यहाँ हेर्नु त है, हाँसहरू यी कति राम्रो, दामी।
ऊ हाँसहरू हेर्नु त, यसैलाई क्या दामी खेलेको है।
मजाले मजा लिँदैछ हाँसहरूले पनि, हामीले जस्तै है।
हेर्नु के मजा मजाको हाँस हेर त उयो बिचको।
ए ए मजा पो आयो त हौ है, मजा लाग्यो।
मजा लाग्यो, शान्ति नि है। अब हेर न।
तिमीले बानी पार्ला जस्तो छ त अब।
डराउनु हुँदैन।
ए हामी केरलामा सानो घुमेको होइन, पुरा मजा आएको नि।
मजा आयो। हो,
सिन दामी दामी भेटेको नि। ऊ कमलको फुलहरू नि।
यो चाहिँ हामी टिस्टा ब्यारेजमा आयौँ। यहाँनिर यस्तो पनि हामीलाई सुविधा रहेछ, यो बोटिङ गर्ने पनि यहाँ ठाउँ रहेछ। पहिले आउँदा त त्यति याद थिएन, योपालि चाहिँ साथीले भनेर याद भएर चाहिँ हामी यहाँ बोटिङ गर्दैछौँ है। हामी चारजना चाहिँ, हामी आउनु चाहिँ कतिजना पो आएको नानी?
8जना आएको, 4जना डर।
चाहिँ हामी चारजना चाहिँ यता बस्यौँ, दिदी र भेना, नानी चाहिँ पर बसिरहेछ।
म त यो मुनि पो क्या मजाको लाग्यो। यो मुनि हेर न,
दुईजना मेरो बुढो र
हो अर्कै ठाउँ है जस्तो।
बहिनी ज्वाइँ चाहिँ उता उता जानु हुँदै थियो, कतातिर छ पनि पत्तो भएन।
माछा त छैन रहेछ त्यहाँ त। औ माछा चाहिँ छैन रहेछ।
हो,
भैया मछली नहीं है इधर।
पानी मुनि मुनिको पनि मैले लिँदैछु।
मुनि चाहिँ साह्रै मन पऱ्यो।
दामी रहेछ है।
दामी देखेको नि मुनि हेर्नु नि।
साह्रै गहिरो छैन होला विचारमा।
यस्तोतिर बस्यो भने मजा आउँछ।
यो छाजन बिनाको भए त मर्नु हुन्थेछ है।
मुमा मर्थ्यो।
नानी, तेरोबाट कम्ती चढेको छ नि त यिनीहरू त।
कहाँबाट आएको र त्यो लामो लामो क्यारेलिनहरू होला हौ, है।
यहाँनिर यो अर्को बोट पनि जाँदैछ है।
इसी महीने में हो जाएगा।
यो बोट जाँदैछ है।
निकै टाढै आएछु म त, आउनु त परेको रहेछ हामी चढेको।
उतै।
आज चाहिँ हामीहरू घुमेर अब जान आँटेको छौँ घर।
हामी चाहिँ ब्रिजको बिचमा आयौँ है, गजलडोबा ब्यारेजको बिचमा यहाँ।
मजा चाहिँ मजा आयो गाइस।
मजा आयो?
हजुर। गाइस, तपाईँहरू पनि आउनुहोस् है।
मजा लिनुको लागि है।
हजुर। हेर्नु न, के के
यी हेर्नुहोस् यहाँ, यी।
हेर्छु नि।
समात ल नानी, ल, यसलाई समात त, याद गर। अब चाहिँ जाउँ है, यति नै त हो। कस्तो लाग्यो त दुईजनालाई? कस्तो लाग्यो त दुईजनालाई? जाउँ न।
सी फुड खानु गएको है।
खानु गएको।
झिँगे माछाहरू, क्र्याबहरू पाउँछ अरे।
मिलाएर दुईजना नानीहरूलाई चाहिँ एक एकवटा झिँगे माछाको चप लगिदिनुपर्छ चारजना दुईजनालाई।
लु जाउँ।
लु।
यहाँबाट फोटो खिच्दै जान्छु म। लु।
सब्जीहरू पनि पाउँदो रहेछ, हेर्नु न यहाँ।
हामी चाहिँ गजलडुबामा आएर चाहिँ यो झिङ्गे माछा ठिक्क अब खानु रेडी हुँदैछौँ। ए, यहाँ खाऊ त, कस्तो रहेछ?
टेस्ट गर्नुपर्छ अब।
ए अँ, चिया खाँदैनौ?
खाँदिनँ म त, ऊ खान्छ होला।
नानी कस्तो?
चिया खानुपर्छ होला हौ, कस्तो पाउँछ।
अच्छा, तातो भएपछि।
कस्तो दामी?
झिङ्गे माछा।
दामी छ, मिठो एकदम।
गाइस, यहाँ दिनु त।
क्र्याब अर्डर गरेर हामी खानु आँट्यौँ।
अर्कोपट्टि गर्छु त।
हामीले बिदा दिउँ है, अब फर्किँदैछौँ टिस्टा ब्यारेजबाट पनि।
गाइस।
हामीले के किनिदिनु भयो देखाउनु।
मजा आयो। अन्त यहाँ मामले यो किनिदियो।
ड्राइभर पनि भोकै बसेछ हौ, केही खाएन। हजुर, केही खाएन रहेछ।
ए गाइस।
अब धेरै वर बस्यो अब किन अब के।
गाइस, दुईटा मात्रै देखाउँछु किनकि टाइम लाग्छ नि त देखाउनुमा।
चामल दिउँसो भात खान्छ अरे बानी हो। हजुर।